ओम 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 ओम। अष्टाङ्ग योग। ऋषि पातञ्जलिको दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 45 नम्बर सूत्रकै यसैको सेरोफेरोमा यात्रा गरिरहेका छौँ हामीहरू। यो सूत्रमा चाहिँ ईश्वर प्रणिधान भनेर चाहिँ ऋषि पातञ्जलि यहाँ ईश्वरको विषयमा, ईश्वरको विधामा, ईश्वर भन्ने तत्त्व र जीवात्मा, यहाँ ईश्वर भन्ने बित्तिकै परमात्मा, परमात्मा भन्ने बित्तिकै जीवात्मा, यो परमात्मा र जीवात्माको चाहिँ नि संयोगद्वारा यो जगत बनेको हुन्छ, चलेको हुन्छ र चलिरहेको छ। जब द्वैत हुन्छ त्यहाँ सृष्टि हुन्छ, जब अद्वैत हुन्छ अनि त्यहाँ प्रलय हुन्छ। त्यहाँ अद्वैतको अवस्थामा चाहिँ नि त्यहाँ दुईटा भन्ने नै हुँदैन। त्यहाँ द्वैतको अवस्थामा चाहिँ नि त्यहाँ एउटा भन्ने नै हुँदैन। त्यहाँ चाहिँ नि जहाँ केवल एउटा छ त्यसलाई अद्वैत भनेर चाहिँ नि यसरी वर्णन गरिएको छ। जब एकबाट दुईटा भयो, दुईभन्दा माथि अब जतिसुकै सङ्ख्या भए पनि त्यसलाई अब द्वैत भनेर चाहिँ भन्ने गरिन्छ। त यहाँ हामीले अगाडि चर्चा गऱ्यौँ हामीले चाहिँ नि जीवात्मा र परमात्मा। जीवात्मा चाहिँ एकदम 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 गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे, जसले अत्यधिक मात्रामा गरेको गरेछ गरेको गरेछ गरेको गरेछ, जन्मेदेखि नमरुन्जेलसम्म दौडेको दौडै दौडेको दौडै दौडेको दौडै, यसको नाम जीवात्मा। परमात्मा भनेको बस दौडेकै छैन ऊ चाहिँ। परमात्मा ऊ कहीँ न गएको देखिन्छ, न उसले केही खाएको देखिन्छ, न उसले चाहिँ जन्मेको देखिन्छ, न ऊ मरेको देखिन्छ। बस परमात्मा ऊ चल्दै चल्दैन, टस्से मस हुँदैन, उसको नाम परमात्मा। जो गरेको गरेछ गरेको गर्नै पर्छ गर्नै पर्छ गर्नै पर्छ, बन्नै पर्छ बन्नै पर्छ, म ठुलो हुनै पर्छ, नाम कमाउनै पर्छ, पैसा कमाउनै पर्छ, यी दुनियाँ चाहिँ गरेको गरे गरेको गरे गरेको गर्ने, यसको नाम, यसलाई चाहिँ नि जीवात्मा भनेर चाहिँ नि यसरी बुझ्दाखेरिमा अलिकति सजिलो हुन्छ। त अगाडि हामीले चर्चा गऱ्यौँ सब आसन। योगमा चाहिँ नि असाध्यै तनाव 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 भयो, रोगले आकुल व्याकुल गरायो, थाकेर लखतरान पर्यो, अब केही गर्ने क्षमता छैन, आँट छैन, साहस छैन, त्यस्तो अवस्थामा पुगेको कुनै पनि मानिसलाई हामीले योगमा चाहिँ नि उनीहरूलाई शवासन गर भनेर भन्छौँ हामी चाहिँ, र शवासन गराउँछौँ हामी चाहिँ, र आफू पनि गर्छौँ शवासन। शव भनेको मरेको मान्छे, शव भन्नुको अर्थ हो मृत्यु, शव भन्नुको अर्थ हो निष्क्रिय। बस हामीले लास भन्छौँ, मुर्दा भन्छौँ, अलिकति सभ्य भाषामा भन्दा चाहिँ हामी चाहिँ नि शव भन्छौँ। हामी चाहिँ अलिकति लास भन्दा, मुर्दा भन्दा अलिकति नमिठो जस्तो लाग्छ, त्यो चाहिँ अप्रिय जस्तो लाग्छ। तर शव भनेर भन्यो भने चाहिँ अलिकति मिठो जस्तो लाग्छ त्यो चाहिँ। तर यो कसैलाई पनि मन पर्दैन। कुनै पनि मानिसलाई मृत्यु त्यो।
मन पटक्कै मन पर्दैन। मुर्दा भन्ने शब्द त झन् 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 एकदमै मुर्दा र लास भनेपछि त त्यो चाहिँ जीवनमा एकपटक मात्रै त्यो शब्दको प्रयोग हुन्छ। जब कुनै मानिसको मृत्यु भयो अनि भनिन्छ मुर्दा शरीर भनेर भनिन्छ। यस शरीरलाई चाहिँ नि कति माया गरेको, यो शरीरलाई कति सम्मानित गरेको, यो शरीरलाई, यो शरीर चाहिँ नि कसैको बाउ, कसैको छोरा, कसैको चाहिँ नि दाजुभाइ, कसैको चाहिँ दिदीबहिनी, कसैको आमा, कसैको छोरा, यी दुनियाँ दुनियाँ चाहिँ नि बनेको यो शरीरलाई मुर्दा भनेर भन्दाखेरिमा अब यो कसैको पनि छैन, अब कसैको पनि होइन। यो त्यो राजा होस्, सम्राट होस्, चक्रवर्ती चाहिँ महासम्राट होस्, या धनाढ्यभन्दा धनाढ्य होस्, या कुनै पनि चाहिँ मालिक होस्, ठुलोभन्दा ठुलो चाहिँ पद, नाम, मानले सुसज्जित भएको किन नहोस्, जब मृत्यु हुन्छ, मृत्यु हुने बित्तिकै चाहिँ त्यो शरीरलाई मुर्दा शरीर भनेर भनिन्छ। ल ल ल ल छिटो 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 त्यो घरबाट चाहिँ नि बाहिर निकालिन्छ र जति सकेको छिटो चाहिँ लिएर गएर दाह संस्कार गरिन्छ। यो हामी सबैले देखेको, भोगेको, अनुभव गरेको र भोलि त्यो दिन हाम्रो पनि आउँछ। हरेक मानिसको आउँछ, आउँछ, एकदम आउँछ। यो अहिले जुन मेरो शरीर छ, बोलिरहेको छ, चलिरहेको छ, हेरिरहेको छ, एक दिन यस्तो दिन आउँछ यो शरीर मुर्दा भन्छ, यो चाहिँ मुर्दा भन्छ। होस हुँदैन, चेत हुँदैन, चल्दैन, खाँदैन, बोल्दैन, केही गर्दैन, त्यसलाई मुर्दा भनेर भनिन्छ। त्यसैलाई शव भनेर भनिन्छ। शव भन्नुको अर्थ हो चाहिँ नि बस केही नगर्नु, केही गर्दै नगर्नु, गर्दै नगर्नु, गर्दै नगर्नु, गर्दै नगर्नु। शवासन गर्दाखेरिमा शरीरमा त्यो ढुङ्गा मुढा लडे जस्तै यसलाई चाहिँ नि शरीरलाई लडाइदिनु पर्छ। यसलाई चाहिँ नि जो चोरीफुरी फुर्ती मै हुँ भन्ने जुन चाहिँ नि मैले सबै गर्छु, मैले गर्नुपर्छ, मैले जान्दछु, मैले जानेको छु, यो सब मेरो हो भन्ने जुन चोरीफुरी हो, बस त्यो सब आसनमा चाहिँ त्यो सबका सब त्यसलाई विसर्जन गर्नुपर्छ। पुरा त्यो मरेकै मान्छे जस्तै चाहिँ नि त्यसरी चाहिँ शरीरलाई चाहिँ नि गन्द्राङ्ग पारेर यो माटोमाथि, पृथ्वीमाथि यसलाई चाहिँ नि छोडिदिनुपर्छ। त्यसलाई भनिन्छ शव आसन। एकदम तनाव छ, प्रेसर हाई छ, एन्जाइटी छ, डिप्रेसन छ, मुटुको रोग छ, या अरू पनि अनेक रोगले पीडित छ, तनाव छ, मन असाध्यै चञ्चल छ, मन दौडेको दौडे दौडेको दौडे छ, आफ्नो नियन्त्रणभन्दा बाहिर छ, अनियन्त्रित छ भने त्यस्तो अवस्थामा शव आसन यसले असाध्यै फाइदा गरेको पाइन्छ। यसलाई योग निन्द्रा, अलिक मिठो भाषामा भन्नु पर्यो, यसलाई योग निन्द्रा पनि भनिन्छ। यसलाई चाहिँ यो शव आसन, योग निन्द्रा यसले के चाहिँ नि सङ्केत गर्छ त, यसले के भन्न खोजेको त भने केही नगर्दा, केही गर्दै गरेन भने अनि त्यसले धेरै कुराहरू गर्दो रहेछ भन्ने कुरा बुझाउँछ यसले चाहिँ। तर त्यस्तो लाग्दैन। हाम्रो मन, हामीले यो शिक्षा पाएको छौँ, हामीले यो कुरा बुझेको छौँ कि यहाँ चाहिँ नि मानिसबाट जन्मेपछि त गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भन्ने यो चाहिँ हामीले एकदम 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 पुरा गहिराई रूपबाट बुझेको छौँ हामी चाहिँ। तर यो चाहिँ हामीलाई कहीँ कसैले पढाएन पनि र हामी आफै स्वयं पनि यसको लागि बुझ्ने कोसिस पनि गरेनौँ हामीले चाहिँ कि केही नगर्दाखेरिमा त्यो एकदम शक्तिशाली हुन्छ। जुन अत्यधिक मात्रामा गरेको अवस्थाको एउटा अवस्था र एउटा यस्तो अवस्था जो केही गर्दै नगरेको अवस्था। अहिले हामी ध्यानतिर नजाउँ। अहिले हामी चाहिँ ध्यान त धेरै उच्च कोटिको चाहिँ नि ध्यानको अवस्थामा जानलाई त केही नगर्नु नै ध्यान गर्नु हो भनेर परिभाषा गरिएको हुन्छ। केही गर्दै नगर्नु, केही गर्दै नगर्नु, गर्दै नगर्नु, गर्दै नगर्नुको अर्को नाम नै त्यो ध्यान हो। अब अहिले हामीहरूलाई चाहिँ हाम्रा गुरुहरूले, हाम्रो शास्त्रहरूले जतिसुकै जतिसुकै वर्णन गरे पनि, जतिसुकै चाहिँ व्याख्या गरे पनि, युगौँ युगदेखिबाट यो कुरालाई सारा चाहिँ वेद उपनिषदहरूले चाहिँ गुरुहरूले पूर्वीय जगतका चाहिँ वैदिक सनातन धर्मको उसको चाहिँ सार, उसको चाहिँ विशेष चाहिँ उसले भन्न खोजेको केही नगर्नु नै गर्नु हो भन्ने चाहिँ यो सार बुझिन्छ। यो ज्ञानलाई चाहिँ बुझ्नै पर्ने हुन्छ। तर अहिले हाम्रो चाहिँ मन यस्तो अवस्थामा छ कि जतिसुकै कसैले बुझाउन खोजे पनि म ध्यान गर्छु भनेर बस्यो, अह चलिहाल्छ, चलिहाल्छ। नचलिकन बस्यो, नचलिकन राख्यो, एकैछिन राख्यो राख्यो राख्यो, दौडिहाल्छ। त्यो आँखा बन्द गरेर राख्यो राख्यो राख्यो, एकैछिनपछि आँखा खुलिहाल्छ। अब अहिले त्यो ठाउँमा नजाउँ हामी चाहिँ नि, त्यति माथि नजाउँ। अहिले यो जीवात्मा र परमात्मालाई बुझ्नको लागि चाहिँ नि त्यो सब आसन, योग निन्द्रा, यसलाई हामीले बुझ्यौँ भनेदेखि चाहिँ नि यो चाहिँ सजिलो उपाय हो चाहिँ। किनकि ध्यानमा बस्दाखेरिमा चाहिँ नि बसेर गर्नुपर्ने हुन्छ। अब सब आसन गर्दाखेरिमा चाहिँ नि योग निन्द्रामा चाहिँ बस्नु पर्दैन, सुतिदिए हुन्छ। लमतन्न परेर गन्द्र्याङ्ग पारेर यो शरीरलाई जो दौडेको दौडे, कुदेको कुदे, यो शरीर र मनलाई यो माटोमाथि यसलाई चाहिँ नि पुरा विश्राम, पुरा विसर्जन, नचलिकन नचलाइकन राखिदिनु छ बस। यो त गाह्रो छैन नि त, यो त सजिलो छ त। यो सब आसन चाहिँ यो एउटा यस्तो जसले चाहिँ यो यसको राम्रो अभ्यास गरेको छ, जसले यसको नित्य अभ्यास गरेको छ, उसलाई थाहा छ, उसले थाहा पाउँछ कि चाहिँ सब आसन जो केही नगर्दाखेरिमा जुन हामीले गरेको गरे गरेको गरे गरेको तुलनामा केही नगर्दाखेरिमा हामीले 5 मिनट, 15 मिनट, आधा घन्टा, कमसेकम 1 घन्टाको गर्ने गरेको हुन्छ यो शवासनलाई चाहिँ। 1 घन्टा चाहिँ शवासनमा भित्र प्रवेश गरेर पुरै मुर्दा जस्तो, लास जस्तो बनेर शरीरलाई नचलाइकन चाहिँ राख्यो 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 र अनि फुत्त बाहिर आयो भने शरीर त हल्का, मन पनि हल्का। अब शरीर त यस्तो जोसिलो र जाँगिरो, त्यो मन त यति फुर्ती, त्यस्तो भएको हामीले अनुभव तथा महसुस गर्न सक्छौँ हामीले। यो सब आसनको अझ विस्तृत रूपले चाहिँ हामीले बुझ्नु छ भने हामीले बुद्धको त्यो एउटा घटनालाई चाहिँ हामीले चाहिँ अलिकति बुझ्नु जरुरी हुन्छ। बुद्धले बुझ्नुभयो, सिद्धार्थ गौतम जो राजकुमार हुनुहुन्थ्यो, यहाँ जतिसुकै दौडे पनि, जतिसुकै दौडाए पनि, जतिसुकै जो जे गरे पनि यहाँ केही हुनेवाला छैन। यो चाहिँ एक दिन मर्नै पर्छ। यो दुःखै दुःख, दुःखै दुःखको चाहिँ यो चाहिँ संसार हो। एक दिन बुढो हुनै पर्छ। यो तीनवटा घटना चाहिँ जब यो घटना देख्नुभयो, मान्छे बुढो हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यो महसुस भयो। एउटा लास देख्नुभयो, ओहो मान्छे त मर्नु पर्दो रहेछ भन्ने कुरो यो पनि थाहा पाउनुभयो। अनि मान्छे चाहिँ नि कोलाहल कोलाहल रोएका छन्, कराएका छन्, दौडेका छन्, उफ्रेको छ, कुदेको छ, छटपटेको छ, तडपडेको छ, तडपिएको छ। मानिस त साह्रै दुखी हुँदो रहेछ। दुःखै दुःखको चाहिँ नि यो सङ्गालो नै यो मान्छे रहेछ भन्ने कुरा, यो तीनवटा कुरा चाहिँ नि बुझ्ने अवसर पाउनुभयो। किनकि सिद्धार्थ चाहिँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, ज्योतिषीहरूले चाहिँ नि कि त एकदम चक्रवर्ती सम्राट बन्छ यो बालक, यो राजकुमार, कि चाहिँ ठुलो योगी सन्त महात्मा, यता योगतिर लाग्यो, योगीतिर लाग्यो भने ठुलो सन्त र महात्मा बन्नुहुन्छ, यता राज्यतिर लाग्यो भनेदेखि चक्रवर्ती सम्राट बन्नुहुन्छ भनेर चाहिँ जब ज्योतिषीले यो बताएपछि त्यो राज्यको चाहिँ सम्पूर्ण चाहिँ शक्ति र स्रोत लगाइएको थियो सिद्धार्थ चाहिँ गौतमलाई चक्रवर्ती सम्राट बनाउन र बन्नको लागि चाहिँ त्यो यस्तो एउटा चाहिँ तयारी गरिएको थियो, व्यवस्थापन थियो। कुनै पनि दुःख, मान्छे मर्नुपर्छ, मान्छेले दुःख पाउनुपर्छ, मान्छे दुखी हुन्छ, मान्छे बुढो हुन्छ भन्ने यो नकारात्मक किसिमको चाहिँ सन्देश चाहिँ त्यो बालक चाहिँ पछि गएर युवा पनि बन्नुभयो, उसले यो थाहा नपाओस् भनेर त्यसको लागि यस्तो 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 व्यवस्था गरिएको थियो। त्यो राज परिवार, त्यो राज खानदान मात्रै होइन, पुरा देश नै लागेको थियो त्यो सिद्धार्थलाई चाहिँ चक्रवर्ती सम्राट बनाउनको लागि चाहिँ। झुक्किएर अचानक चाहिँ नि देख्न पुगे चाहिँ नि लुकाएर राखिएको त्यो घटनालाई चाहिँ कति दिन लुकाउन र छेक्न सक्छ र अब त्यो चाहिँ सत्य त सत्य नै हो। एक दिन अचानक चाहिँ नि सिद्धार्थ गौतमले देख्नुभयो मान्छे त बुढो हुँदो रहेछ, अनि एउटा मरेको लास देख्नुभयो, मान्छे त मर्नु पर्दो रहेछ। अनि त्यो दुःखै दुःखले चाहिँ रोएको, चिच्याएको, कराएको, तडपिएको, छटपटिएको त्यो पनि देख्नुभयो, मान्छे त असाध्यै दुखी हुँदो रहेछ। यो कुरा जब थाहा पाउनुभयो त्यसपछि चाहिँ सत्य के हो त, सत्य के हो त? के हामी दुःखबाट मुक्त हुन सक्दैनौँ? के हामी मृत्युबाट बच्न सक्दैनौँ? के हामी बुढो हुनुबाट चाहिँ हामी फेरि चाहिँ जहिले पनि युवाको युवा बन्न सक्दैनौँ त? जब मेरा पिताजी सम्राट हुनुहुन्छ, सम्राट भनेको मान्छेको सर्वश्रेष्ठ मान्छे, सम्राट भनेको उसलाई नपुग्दो केही छैन, उसले जे चाहे त्यो गर्न सक्छ, बन्न सक्छ, बनाउन सक्छ। तर पनि चाहिँ नि खै केही गर्नु सक्नु भएको छैन त भने जीवनभर लगाएर मेरो पिताजीले के गर्नु सक्नु भएन भने मैले के गर्नु सक्छु र भनेर भर्खर विवाह गरेकी त्यो सुन्दरी युवती अनि भर्खर जन्मेको चाहिँ त्यो बालक, त्यो राजकुमार, त्यो शिशु र यो सम्पूर्ण चाहिँ भोलि गएर चाहिँ सम्राट बन्नेवाला त्यो धन सम्पदाहरू चाहिँ इष्टमित्रहरू, घर परिवार, दरबार, सुख शैलहरू, मोज मस्तीहरू, त्यो यति मोज मस्ती र यति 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 सिद्धार्थलाई त्यहाँ व्यवस्था गरिएको थियो। सुखै सुख, सुखै सुख, दुःख भन्ने कुरा थाहै थिएन, थाहै थिएन। त्यस्तो चाहिँ नि त्यहाँ यस्तो व्यवस्था गरिएको थियो। पोल खुल्यो त्यसको चाहिँ नि। अनि त्यसपछि चाहिँ नि अब खोज्न हिँडे उनी चाहिँ नि दरबार, आफ्नो श्रीमती, आफ्नो छोरा, राज खानदान, भोलि चाहिँ को हुनेवाला जो सम्राट, सबै छोडेर चाहिँ नि जङ्गल पस्नुभयो उहाँ चाहिँ नि। र 40 वर्षसम्म चाहिँ नि दौडेको दौडे दौडेको दौडे खोज्नु गर्दै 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 एक दिन चाहिँ नि हार खानुभयो। के के गर्नुभयो, के के गर्नुभयो, के के गर्नुभयो, के के गर्नुभयो, त्यो विषयमा चाहिँ इतिहास मौन छ। त्यो चाहिँ विषयमा सिद्धार्थ गौतमले त्यो 40 वर्ष चाहिँ के के गर्नुभयो, के के गर्नुभयो, कति गर्नुभयो, कति गर्नुभयो, त्यस विधा र त्यस विषयमा, किनकि इतिहास नै लेखिएको छैन। त्यो चाहिँ बुद्धको विधा र विषयमा लेखिएको चाहिँ नि बुद्धले निर्माण, अर्थात् बुद्धले जब शरीर छोड्नुभयो त्यसको 500 वर्षपछि बल्ल चाहिँ बुद्धका यी अर्ती उपदेशहरू, बुद्धका चाहिँ जीवनीहरू, बुद्धका यी घटनाहरूलाई चाहिँ अनि एउटा समूह तयारी भयो र यो बुद्धको बहुमूल्य चाहिँ यी चाहिँ घटनालाई, बहुमूल्य यस ज्ञानलाई, यी शब्दहरूलाई हामीले समेटेर राख्नुपर्छ भनेर चाहिँ अनि 500 वर्षपछि बल्ल गएर चाहिँ त्यो चाहिँ लेखियो भनेर भनिन्छ। त्यो बुद्धले 40 वर्षसम्म के के गर्नुभयो, के के गर्नुभयो, के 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 कति कति गर्नुभयो, त्यसको विधामा मौन छ, इतिहास बोल्दैन त्यसको। तर धेरै गर्नुभयो, धेरै गर्नुभयो, धेरै गर्नुभयो, गर्दा गर्दा जति गरे पनि मृत्यु भनेको के हो, दुःख भनेको के हो, त्यो अलिकति पनि रहस्य खुलेन त्यसको। चाहिँ अलिकति पनि जब रहस्य नखुलेपछि चाहिँ नि हार खाएर त्यसपछि अहिले अघि हामीले भनेको जुन शव आसन हो, योग मुद्रा जस्तै गरेर चाहिँ त्यो शरीरलाई छोडिदिनु भयो। अब मलाई चाहिएन यो शरीर चाहिँ नि, जब मैले खोजेको कुरा यो शरीरले मलाई दिनु सक्दैन र मैले चाहेको कुरा यो शरीरबाट मैले पाउन सक्दिनँ भने यो शरीर हुनु र नहुनुको मलाई के अर्थ रहेर भनेर त्यसपछि शरीरलाई चाहिँ अब चाहिएन मलाई भनेर शरीरलाई छोडिदिनु भयो। यो शरीरलाई चाहिँ खुवाउनु पनि छोडिदिनु भयो। यो शरीरलाई चाहिँ अब कसरी चाहिँ यसलाई बचाउने, यसलाई कसरी जोगाउने, यसलाई कसरी चाहिँ बलियो बनाउने, यी आदि इत्यादि जो हामी चाहिँ यति गर्छौँ, यति गर्छौँ, यति गरेको गरे गरेको गरेको छौँ हामीले। त सिद्धार्थ गौतमले त्यो छोडिदिनु भयो, पुरा छोडिदिनु भयो। अनि त्यसपछि चाहिँ यो मनको पनि त के काम त, जुन मनले मैले खोजेको कुरा उसले मलाई दिनु सक्दैन भने यो मनको पनि के अर्थ रहेर भनेर त्यो मनलाई पनि चाहिँ मिल्काइदिनु भयो। चाहिएन अब मलाई यो मन, यो पनि चाहिएन मलाई। अनि त्यो आँखा टुलु टुलु हेरिरहेको थियो, शरीर त गन्द्राङ्ग मुढो लडे जस्तो लडेको थियो, तर त्यो आँखा चाहिँ टुलु टुलु हेरिरहेको थियो। यो आँखा पनि चाहिएन अब मलाई, पर्दैन अब मलाई, बस अब म बाहिरको कुनै पनि दृश्य हेर्दै हेर्दिनँ, म चाहिँ सुन्दा पनि सुन्दिनँ, हेर्दा पनि हेर्दिनँ, सुँघ्दा पनि सुँघ्दिनँ, म स्वाद पनि लिन्न, म स्पर्श पनि गर्दिनँ, केही चाहिएन मलाई, यो शब्द स्पर्श रूप रस पनि चाहिएन मलाई, यो मन बुद्धि चित्त अहङ्कार पनि चाहिएन मलाई भनेर छोडिदिनु भयो, पुरा छोडिदिनु भयो। त्यो त त्यो 40 वर्षको चाहिँ त्यो दुःख पछिको चाहिँ आएको घटना हो, त्यो समवेदना हो त्यो चाहिँ। अहिले धेरै मानिसहरू चाहिँ शवासनहरू गरेका हुन्छन्, गर्छन्, गराउँछन्, तर कोही पनि बुद्ध त बनेका छैनन् त यहाँ चाहिँ। तर सिद्धार्थ गौतमले चाहिँ यस्तोसँग छोडिदिनु भयो, यस्तोसँग छोडिदिनु भयो, केही गर्दै नगर्ने, गर्दै म गर्दै गर्दिनँ, गर्दै गर्दिनँ, गर्दै गर्दिनँ, केही मलाई चाहिएन, अब मलाई केही चाहिएन, केही परेन, केही म चाहिँ नि अब यो बन्छु र त्यो बन्छु, यो खोज्छु र त्यो खोज्छु, यो र त्यो भन्ने अब मलाई केही चाहिएन भनेर सबका सब चाहिँ नि चटक्क छोडेर चाहिँ नि त्यो मुर्दा जस्तो, त्यो लास जस्तो चाहिँ नि, त्यो मरेको मान्छेको लास कस्तो हुन्छ, मरेको मान्छेको त्यो मुर्दा कस्तो हुन्छ, त्यो शव कस्तो हुन्छ, ठ्याक त्यस्तै चाहिँ नि जिउँदै मरिदिनु भयो सिद्धार्थ गौतम। जिउँदै मरेको छैन तर मारिदिनु भयो, आफूले सबैलाई मारिदिनु भयो। अनि इतिहास साक्षी छ। त्यसपछि चाहिँ नि एउटा झिलिक्क के आयो, आमूल रूपान्तरण र परिवर्तन भयो र एउटा सिद्धार्थ चाहिँ नि गौतम बुद्ध भगवान बन्नुभयो उहाँ। त यसले के प्रश्न चाहिँ बताउँछ र के प्रश्न देखाउँछ त भन्दाखेरिमा परमात्मा जुन चाहिँ नि केही नगर्नु नै परमात्मा हो र जीवात्मा गरेको गरे गरेको गरे गर्नु नै जीवात्मा हो। यदि यो जीवात्मालाई परमात्मा बनाउनु छ भने अब यो जीवात्माले पनि त्यो जुन चाहिँ नि सिद्धार्थ गौतमले जो गर्नुभयो, मुर्दा जस्तो, लास जस्तो, शव जस्तै जिउँदै मारिदिनु भयो, सबै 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 सबै, अब केही रहेन, केही रहँदै रहेन, केवल शून्य, केवल एक, केवल अद्वैत मात्रै चाहिँ बाँकी रह्यो। अब त्यहाँ दुईटा भन्ने नै रहेन त्यहाँ। अनि त्यसपछि चाहिँ नि त्यो सिद्धार्थ गौतम भगवान बन्नुभयो उहाँ चाहिँ नि। यो इतिहासले बताएको कुरा हो यो चाहिँ नि। यसलाई प्रत्यक्ष अप्रत्यक्ष चाहिँ नि अब अहिले हामी सिद्धार्थ गौतमको चाहिँ नि हामीले चाहिँ त्यो कथा भनौँ, उपन्यास भनौँ, जीवनी भनौँ, दर्शन भनौँ, हामी जे पनि नाम दिन सक्छौँ हामी चाहिँ। तर यसले के प्रश्न देखाउँछ त भने यदि परमात्मा बन्नु छ भने बस केही नगर्नु छ। अब जीवात्मा बन्नु छ भने गरेको गरे गरेको गरे गरेको गरे गर्नुपर्छ। अब हामीले यहाँ छनौट गर्नुपर्ने छ कुन बाटो, केही नगर्ने बाटोतिर लाग्ने कि गरेको गरे गर्नतिर लाग्ने हामीले चाहिँ नि। त यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ ईश्वर भनेर भन्नुहुन्छ। ईश्वर अनादिकालदेखि युगौँ युगदेखिबाट जीवात्मा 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 भनेर तिमी दौडेको दौडे दौडेको दौडे दौडेको दौडे गरिरहेको छौ। एकपटक तिमी ईश्वर बनेर हेर, एकपटक तिमी ईश्वरलाई बुझ, तिमी चाहिँ ईश्वरलाई जान तिमी चाहिँ भनेर सन्देश दिनुहुन्छ ऋषि पतञ्जलि चाहिँ। यो 10वटा नियम मध्येको चाहिँ यो चाहिँ अन्तिम नियम यो। त्यो 9वटा चाहिँ त्यो नियमले जसले यो नौवटा नियमलाई ठिकसँग चाहिँ त्यसको परिपालन, त्यो नौवटा नियमको विषयमा राम्रोसँग चाहिँ जान्यो, बुझ्यो। किनकि यो नौवटा नियम नै चाहिँ यो यसैलाई वेदान्त पनि भनेर भनिन्छ, यसैलाई ज्ञान काण्ड पनि भनेर भनिन्छ। यसलाई चाहिँ यो वेदान्तलाई, यो ज्ञान काण्डलाई चाहिँ यहाँ वेदलाई चाहिँ तीनवटा काण्ड खण्ड भनेर वर्णन गरेको छ। साधना, उपासना र ज्ञान, कर्म, भक्ति र ज्ञान, यसरी तीनवटा खण्डमा विभाजन गरेको छ। त यो ज्ञान काण्ड, ज्ञान खण्ड, त्यो ज्ञान त्यतिखेर मात्रै चाहिँ सर्वश्रेष्ठ ज्ञान अवतरित हुन्छ जब हामी केही गर्दैनौँ। जब हामी केही गर्न खोज्छौँ, गर्न खोज्छौँ, गर्न खोज्छौँ, त्यो ज्ञान नजिकै आउँदै आउँदैन, आउँदै आउँदैन, आउँदै आउँदैन। जसरी चाहिँ हामीहरू निन्द्रालाई, निन्द्रा आऊ आऊ, अब मलाई फुर्सद छ अहिले, ल तिमी आइहाल आइहाल भनेर चाहिँ निन्द्रा आउँछ र आउँदैन नि। त्यसरी नै चाहिँ हामीलाई चाहिँ ज्ञान त बडा महत्त्वपूर्ण हो, महत्त्वपूर्ण छ। ल ज्ञान मलाई आऊ आऊ आऊ, ल ज्ञान मलाई देऊ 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 भनेर लाख लाख प्रयत्न गरौँ, आउँदैन नि त्यो ज्ञान चाहिँ नि। त्यो ज्ञानको चाहिँ अवतरण गराउनु छ, जसरी गाढ निन्द्रा चाहिँ उपलब्ध गर्नु छ भने उसले बस सबै कुरो छोडिदिनुपर्छ। जब सुत्न जान्छ, हामी सुत्न गयौँ भन्छौँ हामी चाहिँ, अब मैले सुत्नको तयारी गरेँ भनेर भन्नुको अर्थ अब के त, मैले सब छोडिदिएँ, अब चाहिँ पुराको पुरा छोडिदिएँ भने बल्ल त्यतिखेर चाहिँ मस्त निन्द्रा आउँछ। त्यो ज्ञान पनि त्यही हो। ज्ञान त्यतिखेर अवतरण र अवतरित हुन्छ जबसम्म चाहिँ हामीले केही गर्न खोज्छौँ, गर्न खोज्छौँ, पाउन खोज्छौँ, पाउन खोज्छौँ, खोज्न खोज्छौँ, त्यहाँ ज्ञान त पटक्कै नजिकै आउँदैन। जसरी चाहिँ त्यो निन्द्रा आउँदै आउँदैन केही गर्न खोज्यो भने, बस केही गर्दै गरेन, गर्दै गरेन, गर्दै गरेन। त्यो ध्यानको परिभाषा मात्रै होइन कि हामी कुनै पनि वैज्ञानिकलाई चाहिँ त्यो अन्वेषक, त्यो दार्शनिकहरू, ठुला ठुला त्यो कविहरू, लेखकहरू, कुनै पनि विधा र विषयमा लागेका ती मान्छेहरूलाई हामीले हेरौँ, त्यो एउटा वैज्ञानिकले चाहिँ त्यो कसैले गर्न नसकेको आविष्कार गर्नुको लागि त्यो उसले चाहिँ केही पल र केही क्षण आफ्नो नामलाई, म को हुँ, म के हुँ भन्ने कुरालाई बिर्सिनु पर्ने हुन्छ, परित्याग गर्नुपर्ने हुन्छ। एउटा लेखकले चाहिँ जब एउटा नयाँ सिर्जना गर्नु छ भने त्यो लेखक चाहिँ यस्तो डुब्नु पर्ने हुन्छ गहिराइमा कि म र मेरो भन्ने त्यो पुराको पुरा समाप्त हुनुपर्छ। जसरी हाम्रो महाकवि देवकोटा चाहिँ जब चाहिँ शाकुन्तल महाकाव्य जस्ता छोटो समयमा त्यस्तो चाहिँ एउटा ज्ञानको भण्डार त्यो चाहिँ उपलब्ध गर्नको लागि चाहिँ यति तल्लीन, यति तल्लीन कि त्यो हातमा चाहिँ बलिरहेको त्यो चुरोटको त्यो आगो बल्दै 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 आएर चाहिँ हातको औँला जलेपछि मासु जलेको गन्ध चाहिँ भित्र बसेकी चाहिँ बजैले थाहा पाउनुहुन्थ्यो र त्यो बजैले आएर चाहिँ त्यो यो बाजे त के हो यस्तो भनेर त्यो बलिरहेको चुरोटलाई चाहिँ ठुटोलाई निकालेर फालिदिनुहुन्थ्यो।
तर देवकोटालाई थाहा हुँदैन थियो। उहाँ त सर र र र र र र त्यो प्रतिभालाई, जुन अवतरण भएको जुन प्रतिभा हो त्यसलाई लेखेको लेखे धारा प्रवाह चाहिँ सर र र र लेख्नुहुन्थ्यो। जो वर्षौँ वर्षौँ लगाएर लेख्न नसकेको त्यो चाहिँ काव्यहरू उहाँ 3 महिनामा लेखिदिन सक्नुहुन्थ्यो, 3 दिनमा लेख्न सक्नुहुन्थ्यो, 3 घन्टामा लेखिदिन सक्नुहुन्थ्यो। त्यो चाहिँ प्रतिभा, त्यो क्षमता र त्यो खुबी त्यतिखेर जन्मिन्थ्यो जब उहाँ एउटा शरीर छ भन्ने नै आभास हुँदैन थियो। त्यो चुरोटको चाहिँ आगोले चाहिँ औलो जलाएर मासु डढाउँदाखेरिमा पनि चाहिँ देवकोटालाई थाहा छैन चाहिँ मेरो शरीरको एउटा हिस्सा, एउटा अङ्ग आगोले जलिरहेको छ भन्ने कुरा चाहिँ थाहा हुँदैन थियो। त्यो शून्यमा, त्यो एकान्तमा, त्यसबाट त देवकोटा भन्नुहुन्छ एकान्तमा बस गई सब तत्त्व खुल्छन् भन्नुहुन्छ। जहाँ केही छैन, जहाँ केही रहेन, केही गर्दै गरेन, गर्दै गरेन, गर्दै गरेन, त्यसैको नाम ईश्वर हो, त्यसैको नाम परमात्मा हो, त्यसैको नाम भगवान हो, त्यसैको नाम देवी देवता हो। हरेक मानवले, हरेक मानिसले यो कुरा बुझेकै छ, प्रत्यक्ष अप्रत्यक्ष। तर पनि चाहिँ नि हाम्रो संस्कार, हाम्रो बानी, हाम्रो आदत युगौँ युगदेखिबाट चाहिँ नि गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। जन्मेदेखि नमरुन्जेलसम्म हामीलाई हाम्रो घरको परिवारदेखि लिएर समाजदेखि लिएर सारा विश्वले हामीलाई यही सिकाइरहेको हुन्छ, यही सिकिरहेको हुन्छौँ। यो बानी आदत बनिसकेको छ। अनि थाहा हुँदा हुँदै पनि चाहिँ नि हामीहरू चाहिँ नि केही नगर्ने अभ्यास हामी गर्दै गर्दैनौँ, गर्नै सक्दैनौँ, गर्छु भने सक्दै सक्दैन। त यो चाहिँ नि हामीले अभ्यास यदि गऱ्यौँ भनेदेखि सुरु सुरुमा हामी 1 सेकेन्ड गरौँ, 1 मिनट गरौँ, 5 मिनट गरौँ हामी चाहिँ नि केही नगरिकन बस्ने अभ्यास गरौँ। हामी चाहिँ नि केही पनि चाहिँ नि यो शरीरको तलमा होस्, यो मनको तलमा होस्, केही गर्दै नगर्ने, गर्दै नगरे, गर्दै नगरिकन केही गर्न अब हामीले जमर्को गऱ्यौँ भनेदेखि सायद चाहिँ नि हामीले अब ऋषि पतञ्जलीले बताउनु भएको चाहिँ नि ईश्वर भन्ने शब्दको अर्थलाई, अभिप्रायलाई हामीले बुझ्न सक्छौँ। हामी चाहिँ ईश्वर किन केही गर्दैनन्, ईश्वर किन खाँदैनन्, ईश्वर किन चाहिँ उनलाई मर्न पर्दैन, जन्मनु पर्दैन भन्ने यो रहस्यलाई चाहिँ हामीले बुझ्नु छ, जान्नु छ भने अब हामीले यो केही नगर्नु नै गर्नु हो भन्ने चाहिँ नि यो भाषालाई बुझ्न चाहिँ नि, यो बुझ्नलाई चाहिँ पढेर हुँदैन, यसलाई अभ्यास नै गर्नुपर्ने हुन्छ। यसको हामी अभ्यास गरौँ। हवस् त, आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।